एक मानिस थियो, ऊ आफ्नो जिन्दगीमा धेरै ठुलो मानिस बन्ने सोचेको थियो, सपना धेरै ठुलो बोकेको थियो। बिस्तारै ऊ अगाडि बढ्दै गयो, अझै ठुलो ठुलो सपनाहरू पुरा गर्दै गयो, फेरि अझै ठुलो सपना बोकेर अगाडि बढ्यो। केही क्षणपछि त्यो मानिसले एक कम्पनीको सुरुवात गरिदियो। बिस्तारै त्यो कम्पनीले नाफा कमाउँदै गयो, फेरि अझै नाफा कमाउन थाल्यो, उसको बिजनेस बढ्न थाल्यो, अझै बढ्दै गयो, अझै बढ्दै गयो। केही क्षणपछि त्यो मानिस त्यो क्षेत्रको सबैभन्दा धनी मानिस हुन पुग्यो। सबैले उसलाई चिन्न थाले अनि ऊ झन् मेहनत गर्न थाल्यो, उसले झन् परिश्रम गर्न थाल्यो, झन् सफलता मिल्यो उसलाई। तर भन्छन् नि, जहाँ सफलता छ त्यहीँ विफलता पनि छ। केही दिनपछि उसका उल्टा दिनहरू सुरु हुन थाल्यो। केही वर्षपछि उसको कम्पनी घाटामा जान थाल्यो, घाटा बढ्दै गयो, बढ्दै गयो, यति बढ्यो कि बिस्तारै उसलाई ऋण लाग्न थाल्यो। ऋण बढ्दै गयो, एकदमै दुखित भयो। अब के गर्ने, उसलाई टेन्सन भयो, ऊ टेन्सन भयो, ऋण बढ्दैछ, 50 लाखसम्म ऋण पुगिसकेको छ। केही ऋण लिने मानिसहरू उसको घरमा आउन थाले, उसलाई दुःख दिन थाले, अझै टेन्सन थपियो। उसले सोच्यो कि यदि म नै रहिन भने फेरि के को टेन्सन। फाइनली उसले आत्महत्या गर्ने सोच्यो र एक गार्डनमा गएर बसिरहेको थियो। यस्तैमा ऊ गार्डनमा रुन थाल्यो, अब म के गरौँ, अब म के गरौँ सोच्दै रुन थाल्यो, सोच्दै रुन थाल्यो। त्यो मानिस रोइरहेको थियो। यस्तैमा एक थोरै ज्यादा उमेर भएको मानिस उताबाट आइराख्यो। उसलाई सोध्न मन लाग्यो, बाबु के भयो, किन रुँदैछौ, मलाई भन के समस्या भयो तिमीलाई भन। त्यो मानिसले तपाईँ उता जानुहोस्, मेरो समस्या हो, मेरो मामला हो, ध्यान नदिनुहोस् भन्दै रिसाएर भन्यो। फेरि त्यो ज्यादा उमेर मानिसले भन्यो, अरे बाबु भन न के समस्या हो, भन भन त पहिले मलाई, के थाहा मैले सहयोग पो गर्न सक्छु कि भन्दा त्यस मानिसले थोरै रिसिएर भन्यो, म माथि 50 लाखको ऋण छ, तपाईँले तिर्दिनुहुन्छ र भन्यो। उस उमेरवाला मानिसले मुस्कुराउँदै भन्यो, बस यति सानो कुरामा भन्दै आफ्नो खल्तीबाट चेक निकालेर 50 लाखको चेक काटेर त्यस मानिसलाई दिए। अनि त्यो मानिस त अचम्म पर्यो, अचम्म पर्यो त्यो मानिस र भन्यो, नाइ नाइ म लिन्न, तपाईँलाई मैले न त चिनेको छु न त जानेको छु। त्यो ज्यादा उमेरवाला मानिसले भन्यो, अरे राख राख, मेरो नाम यो हो भन्दै आफ्नो नाम बताउँदै भन्यो, म यस क्षेत्रको सबैभन्दा धनी प्रसिद्ध मानिस हुँ, राख अनि तिम्रो बिजनेस सुरु गर अनि नाफा हुन थालेपछि मलाई फिर्ता गरिदेऊ। त्यो मानिस धेरै नै खुसी भयो र हुन्छ भन्यो। अनि एक वर्षपछि यही ठाउँमा भेट्ने र पैसा फिर्ता दिन्छु भन्दै खुसी हुँदै घर गयो। अनि घर पुगेपछि चेक हेर्दै सोच्यो कि एक नचिनेको न त जानेको मानिस जसले मलाई चिनेको पनि छैन, उसले ममाथि विश्वास गरेर भरोसा गरेर यति ठुलो रकम दिन सक्छ भने म आफूमाथि विश्वास गर्न सकिरहेको छैन। सोच्दा सोच्दा उसले एक निर्णय लियो, अब यो चेक म युज गर्दिनँ। उसले आफूले आफैलाई भन्न थाल्यो, म आफै मेहनत गर्छु, अब हिम्मत गर्छु, हार मान्ने छैन, फेरि कोसिस गर्छु। उसले त्यही गर्यो, त्यो चेकको जतन साथ दराजमा बन्द गरेर राख्यो अनि मेहनत गर्न सुरु गर्यो। एकदम मेहनत गर्यो, एकदम मेहनत गर्यो। हेर्दा हेर्दै फेरि उसको पनि फेरि दिन आयो, उसको कम्पनी फेरि चल्न थाल्यो, चल्न सुरु भयो, बिस्तारै अगाडि बढ्न थाल्यो। अगाडि बढ्दा बढ्दा गर्दा गर्दै फेरि पहिलाकै स्थानमा पुग्यो। हेर्दा हेर्दै एक वर्ष हुन लाग्यो। त्यो मानिस एकदम एक्साइटेड थियो कि त्यो मानिसलाई भेट्नको लागि, जसको कारण उसको हिम्मत भरोसा बढेको थियो। यस्तैमा एक वर्ष भयो, फेरि ऊ त्यही गार्डनमा गएर बस्यो। त्यो दिन बस्दा बस्दा त्यो उमेरवाला मानिस आएन। धेरै पछि हेर्दा हेर्दै त्यो मानिस उताबाट आइरहेको देख्यो। एकदम खुसी थियो, एकदम हतार थियो उसलाई भेट्नको लागि। त्यो बिस्तारै आइरहेको थियो त्यो मानिस। त्यस्तैमा एक एम्बुलेन्स पछाडिबाट आयो र ऊ एम्बुलेन्सबाट केही मानिसहरू झरेर त्यो उमेरवाला मानिसलाई समातेर राख्न थाले। त्यस्तैमा यता उसलाई कुरेर बसिरहेको मानिस अचम्म पर्दै चिच्याउन थाल्यो, सुनो सुनो, छोड उसको, यो के गर्दैछौ तिमीहरू, यो मानिस यो क्षेत्रको सबैभन्दा प्रतिष्ठित धनी मानिस हुन् भन्यो। यस्तैमा एम्बुलेन्समा आएको एक मानिसले भन्यो, कहाँ धनी मानिस हुनु, यो त एक पागल हो, पागलखानाबाट भागेर हिँडिरहेको छ कहिलेकाहीँ, तिमीलाई पनि एक चेक दियो क्या हो भन्यो। उसले हँ भन्यो। त्यसले भन्यो, यो पागल सबलाई धनी छु भन्दै खालि चेक बाँड्दै हिँडिरहेको हुन्छ भन्यो। अनि त्यस व्यक्तिलाई धेरै नै ठुलो झड्का लाग्यो। सोच्यो कि यदि मैले त्यो दिन आफूमाथि भरोसा विश्वास नगरेर त्यो खाली चेक युज गरेको भए आज के हुन्थ्यो होला। तपाईँहरू पनि सोच्नुहोस्। जसरी त्यस दिन उसले आफूमाथि भरोसा विश्वास गरेर अगाडि बढ्यो र आज यस स्थानमा छ, यसरी नै हामीहरू पनि आफूमाथि भरोसा गरेर अगाडि बढ्नुपर्छ। बिलिभ इन your self यार। आशा गर्दछु साथीहरू तपाईँहरूले पनि यस कहानीबाट केही सिक्नुभयो र हामी पनि यसरी नै आफूमाथि भरोसा गरौँ र अगाडि बढौँ, एक दिन सफलता प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा। मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु, तब तकको लागि जय नेपाल।